पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ।
मेयर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3 वर्ष भइसक्यो। चुनावको बेला हजुरले जनता माझमा धेरै प्रतिबद्धताहरू गर्नुभएको थियो, घोषणापत्र पनि थियो तपाईँहरूको। अहिलेसम्म आइपुग्दा जनताका के कति कामहरू गर्न सक्नु भएको छ, जानकारी गराइदिनुहोस् छोटकरीमा।
अब हाम्रो घोषणापत्र अनुसार जनताका आकांक्षाहरूलाई हामीले बिस्तारै बिस्तारै हामी पुरा गर्दै गइरहेका छौँ। अब भनौँ स्वास्थ्य क्षेत्रमा विशेष गरी मैले घोषणापत्रमा लेखेको थियो, म यदि तपाईँहरूले मलाई विश्वास गर्नुभयो भने मैले स्वास्थ्य क्षेत्रमा केही सुधार गर्नुपर्ने देखेको छु र सुधार गर्नेछु। जस फलस्वरूप हाम्रो यो भूगोलले विकट भएको नगरपालिका हो, त्यसले गर्दाखेरि यहाँ पैसा भएका त गएर सम्बन्धित ठाउँमा गएर आफ्नो स्वास्थ्य चेकअप गर्छन्, तर पैसा नभएकालाई पहिला नम्बर त हामी कमसेकम वर्षमा एकचोटि स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने कुरो पनि थाहा छैन। दोस्रो कुरो गर्छु भने पनि पैसा छैन। त्यसले गर्दा मैले प्रत्येक वर्ष गाउँ गाउँमै गएर त्यही शिविर राखेर सबै जनताका स्वास्थ्य परीक्षणहरू गराइराखेको छु। अनि त्यही फलस्वरूप हामीसँग यति ठुलो रोगहरूको समस्या देखियो, महिलाहरूमा धेरैजनालाई पाठेघरको क्यान्सर देखियो। त्यो पनि सम्बन्धित क्यान्सर हस्पिटलहरूसँग समन्वय गरेर मैले नगरबाट निःशुल्क उहाँहरूको अपरेसनदेखि लिएर सबै उपचारहरू मैले गराएँ। त्यसपछि अर्को थियो यो आँखा सम्बन्धी। आँखा सम्बन्धी पनि थुप्रै चाहिँ के अरे हाम्रा मोतीबिन्दु भएका शल्यक्रिया गर्नुपर्ने उहाँहरूलाई पनि गाउँ गाउँमा गएर पहिला स्क्रिन टेस्ट गरेर हामीसँग त्यस्ता बिरामी कति छन् भन्ने पहिचान गरेर ती बिरामीहरूलाई पनि नगरपालिकाबाट निःशुल्क उहाँहरूलाई त्यो शल्यक्रिया अपरेसन गर्ने कामहरू गर्थ्यौँ। र तेस्रोमा मेरो के थियो भने यहाँ चाहिँ के अरे सडकमा भौतारिएर मानसिक बिरामीहरू हिँडिरहनुहुन्थ्यो। गाउँ गाउँमा पनि त्यस्तो किसिमका बिरामीहरू हुनुहुन्थ्यो। जुन एउटा बिरामी मैले भन्नुपर्छ वडा नम्बर 1 को बाक्सिङमा हुनुहुन्थ्यो, उहाँ 12 वर्षदेखि एउटा खुट्टामा साङ्लाले बाँधेर राखेको म जाँदाखेरि देखेँ र उहाँको परिवारसँग कुरो गर्दा हामी अब यहाँ गर्नुपर्ने जति हामी सबै गऱ्यौँ, अब हामी चाहिँ के अरे सँग आर्थिक पनि छैन, अब गर्ने उपाय पनि सोचेका छैनथ्यौँ भनेर भन्नुहुन्थ्यो। र उहाँलाई मैले तुरुन्तै उहाँलाई लिएर काठमाडौँ मानसिक अस्पताल लगनखेलमा लगेर त्यहाँ चाहिँ उहाँ लगायत अरू जस्तो यहाँ रोडमा पनि भौतारिहरू थियो लगायत मैले अहिलेसम्म 28 जना मानसिक बिरामीलाई निःशुल्क उहाँहरूको एक रुपियाँ पनि नलाग्ने गरी निःशुल्क उपचार गरेँ। र त्यो 10 वर्षको जुन 12 वर्षदेखि साङ्लाले बाँधेर परिवारहरूले मय मारेको जुन व्यक्ति हुनुहुन्थ्यो, म अहिले पनि चाहिँ बेला बेलामा गएर भेट्ने गर्छु। अहिले सहज तपाईँ हामी जस्तै राम्रोसँग चाहिँ कुराकानी गर्ने, मान्छे चिन्ने सबै हामी जस्तै हुनुभएको छ। भनेपछि स्वास्थ्य क्षेत्रमा अहिले मैले चाहिँ यो बिरामीहरूलाई महँगो औषधि बाहिर प्राइभेटमा खरिद्न पर्यो भनेर हाम्रै प्राथमिक स्वास्थ्य केन्द्र हो, तैपनि मैले औषधि को लागि फार्मेसी अस्पतालभित्रै व्यवस्था गरिदिएको छु। मैले हुन पनि त्यहाँ डाक्टरहरूसँग परामर्श गरेँ, जुन एउटा औषधि भनौँ बाहिर किन्दा 8 रुपियाँ पर्ने रहेछ भने त्यो खरिद 1 रुपियाँमा हुँदो रहेछ। हामीले 1 रुपियाँ 30 पैसामा दिएका छौँ। अहिले हिजोका दिनमा ती बिरामीहरूले 8 रुपियाँमा त्यो औषधि किन्नुहुन्थ्यो भने अहिले 1 रुपियाँ 30 पैसामा त्यो औषधि पाउनुहुन्छ। त्यो सुलभ एउटा चाहिँ फार्मेसी खोलिदिएका छौँ र त्यसरी चाहिँ के अरे स्वास्थ्य क्षेत्रमा चाहिँ के अरे कामहरू भइरहेछन् भने अब गएर शिक्षा क्षेत्रमा म आएपछि अब हामी नेपाल सरकारको त माविसम्मै निःशुल्क भनेर छ, तर चाहिँ के अरे व्यवहारिकमा निःशुल्क छैन, किनभने शिक्षकको दरबन्दी नै नेपाल सरकारले गर्न सकेको अवस्था छैन। तैपनि म बिस्तारै सुरुवात गर्छु भनेर अहिले 5 कक्षासम्म नगरबाटै चाहिँ व्यवस्था गरेर शिक्षकको व्यवस्था गरेर निःशुल्क गरिदिएको छु। र अब विभिन्न शिक्षा सम्बन्धी ऐन कार्यविधि नियमावलीहरू बनाएर अगाडि बढिरहेको छु। र हुन पनि हो, शिक्षा क्षेत्र एक त कोरोनाले पनि तहसनहस भयो, दोस्रो कुरो पछिल्लो आवरमा मलाई लाग्छ विद्यार्थीले मिहिनेत गर्न एकदमै कमी, शिक्षकहरूको पनि त्यो किसिमको लापरवाही सबै हेर्दाखेरि अहिले मैले चाहिँ शिक्षा ऐनमा पनि त्यस्ता व्यवस्था गरेर र नियमावली र कार्यविधिमा पनि त्यस्तो चाहिँ व्यवस्था गरेर प्रव्यवस्थापन शिक्षक दरबन्दी गरेर अहिले चाहिँ शिक्षकहरूलाई बेला बेलामा फेरि तालिमहरू दिएर मैले योसम्म गरेको छु, कुन विषयमा कति विद्यार्थी फेल हुन्छन् त्यस्तो शिक्षकलाई नगरले व्यवस्था गरेर तालिमको व्यवस्था गरेर शिक्षामा गुणस्तर गर्नतिर गइरहेको छौँ। भनेपछि अब कृषि र पशु क्षेत्रमा, कृषि पशु क्षेत्रमा हाम्रो यहाँको भूगोल हेर्दा हामीले पनि निकै समीक्षा गऱ्यौँ। हामीले यहाँ के गर्न सक्छौँ त, वास्तविक हामी कुनलाई अगाडि बढाउन सक्छौँ र साँच्चैको यो नगरपालिकामा आत्मनिर्भर पनि बन्न सक्छ र स्वरोजगार पनि बन्न सक्छ भनेर चाहिँ हामी धेरै समीक्षापछि हामी निष्कर्षमा पुग्यौँ। कृषि र पशु क्षेत्रलाई अगाडि बढायौँ भने अवश्य पनि हाम्रो चाहिँ के अरे लक्ष्य पुरा हुन्छ भन्ने उद्देश्यका साथ अहिले हेफर इन्टरनेसनललाई प्राविधिक सहयोग लिएर नगरपालिकाले यो मेरो कार्यकालभरि 6 करोड रुपियाँ लगानी गर्दैछु। र त्यसै गरी अर्को गोल प्रोजेक्ट 2 भन्छ, त्योमा फेरि साझेदारी हिसाबले चाहिँ हामीले 30% गरेका छौँ र उहाँहरूले 70% गर्नुभएको छ। उहाँहरूले पनि कृषि र पशु क्षेत्रमा अगाडि बढाएको छौँ। त्यसले गर्दा अहिले यो पछिल्लो आवरमा यो गर्दै गर्दा हामीले कमसेकम तरकारीमा आत्मनिर्भर हुन पुगेका छौँ, महमा आत्मनिर्भर हुन पुगेका छौँ, मासुमा आत्मनिर्भर हुन पुगेका छौँ। र हामीले यति मात्र नभएर कृषकहरूलाई फेरि आफूले फलाएको चिज बेच्न अप्ठ्यारो नहोस् भनेर गाउँ गाउँमा सङ्कलन केन्द्र गरिदिएका छौँ र त्यहाँ सङ्कलन केन्द्रमा उहाँहरूले 2 किलो 4 किलो फलाएको चिज त्यहाँ पुर्याइदिन्छ आफ्नै गाउँको सङ्कलन केन्द्रमा। त्यहाँदेखि नगरले यातायातको व्यवस्था भनौँ गाडी नै किनिदिएको छ, तरकारी एम्बुलेन्स गाडी भनेर त्यसको नाममा हामीले एउटा गाडी किनिदिएका छौँ। त्यसले ती ठाउँमा गएर यहाँ सम्बन्धित हाट बजारमा ल्याइदिन्छ र हाट बजारमा ल्याइदिइसकेपछि किसानको आफ्नै किसिमको समूह छ, त्यो समूह समितिले अन्यत्र चाहिँ के अरे भाउहरू बुझेर आफै त्यस दिनको भाउ आफै निर्धारण गर्नुहुन्छ र त्यो खरिद गर्नलाई पनि यो व्यापारीहरू पनि हामीले चाहिँ आह्वान गर्दैछौँ र त्यो किसिमको व्यापारी आउनुहुन्छ र अब जति उत्पादन भए पनि खपत कहाँ गर्नु पर्ला भनेर किसानलाई अप्ठ्यारो छैन। र यसरी हामीले कृषि र पशु क्षेत्रमा हामीले अगाडि बढाएका छौँ। र यसले जे होस् खुसीको कुरो के छ भने हामी आत्मनिर्भरता हुने नै भयौँ। दोस्रो कुरो बाहिरका पैसा यहाँ आएका छन्, कमसेकम त्यसले मलाई लाग्छ भोलिको दिनमा यो नगरपालिकामा केही आर्थिक सुधार होला भन्ने पनि चाहिँ सोच लिएका छौँ। र अब त्यसै गरी अब पूर्वाधारमा अहिले मैले मेरो कार्यकालमा करिबन 15 किलोमिटर जति कालोपत्रे मैले गरेको छु र जहाँ जुन ठाउँमा बाटो पुगेको छैन त्यो ठाउँमा बाटो पुर्याएको छु। र अर्को कुरो खानेपानीमा हेर्दाखेरि अहिले म आएपछि धेरै ठाउँमा अथवा हाम्रो कार्यकाल आएपछि धेरै ठाउँमा खानेपानीको अभाव थियो। त्यो अभावलाई चाहिँ परिपूर्ति गर्नको निम्ति विभिन्न जस्तो सङ्घमा अनुरोध गरेर, प्रदेशमा अनुरोध गरेर र हाम्रो चाहिँ स्थानीय तर्फको सरकारबाट पनि सानतिना कुराहरूलाई सम्बोधन गर्दै अब खानेपानीमा चाहिँ के अरे पुरा गर्नतिर लागिरहेको छु। अहिले 80% खानेपानी एक घर एक धारा हाम्रो नगरमा भएको छ भने अझै 20% हुन बाँकी छ। अहिले यहाँहरूले पनि देख्नुभयो होला, अहिले ठुलो चाहिँ एउटा बृहत खानेपानी भनेर यो स्वर्गद्वारी तीर्थस्थलको लागि र त्यसको आसपासको 1 नम्बर र 3 नम्बर, 9 नम्बर र 2 नम्बर वडाका गाउँहरूमा एक घर एक धारा हुने गरी अहिले बृहत चाहिँ के अरे खानेपानी जुन यो 42 करोडको आयोजना हो र यो अब यो चाहिँ आर्थिक वर्षमा असारसम्म हामीलाई बुझाउँछु भनेर जानकारी गराउनु भएको छ खानेपानी अफिसले। 3 वर्ष 2 वर्ष अगाडिबाट यो सुरु भएको छ र यसले पनि अब धेरै ठाउँमा हामीलाई खानेपानीको समाधान गर्छ। र अब यसको साथसाथै सिँचाइका कुराहरू, अब सिँचाइको कुराहरूमा पनि यहाँहरूले देख्नु भएको छ, यहाँ माण्डवी नदी यहाँबाट बगिरहेको छ र पहिलाका जुन सतहका मूलहरू बिस्तारै बन्नेमा भन्दा पनि बिस्तारै घट्नेमा गइरहेको छन् र हामीलाई एउटा यो माण्डवी नदीले सिँचाइ त दिन सकेको छैन, किनभने यो निकै गहिराइ भएर बगेको छ। तर यो आसपासमा हामीले इनारहरू खनेर लिफ्ट सिँचाइ, लिफ्ट खानेपानी को व्यवस्था चाहिँ गरिरहेका छौँ र यसले पनि सिँचाइको लागि चाहिँ टेवा पुर्याएको छ र अब सिँचाइमा पनि विभिन्न निकायहरूसित समन्वय गर्दै अगाडि बढिरहेको छु।
मेयर साहब, तपाईँले भन्नुभयो शिक्षा, स्वास्थ्य, कृषि, सडक, पूर्वाधारका कुराहरू। तपाईँहरूले यति मात्रै हेर्नु पर्दैन, अन्य क्षेत्रहरू पनि रहेका छन्, 22-23 वटा क्षेत्र रहेका छन् विकास गर्नुपर्ने। सबै क्षेत्रलाई हाम्रो नगरपालिकाले छोएको छ कि छैन, सम्बोधन गरेको छ कि छैन, त्यो पनि जानकारी गराइदिनुहोस् न।
म यहाँलाई सर्टकटमा भन्दाखेरि हाम्रो चाहिँ हिजो मात्रै यो जेसिस अडिट भन्छ गऱ्यौँ 2 दिन लगाएर। त्यसमा हामीले कुन कुन क्षेत्रलाई चाहिँ छोएका छौँ र छैनछौँ भन्ने कुरो 100मा हामी 80.5 नम्बर ल्यायौँ र त्यति क्षेत्र हामीले छोएका रहेछौँ। अब समग्रमा भन्दाखेरि त्यसमा चाहिँ के अरे सामाजिक कुराहरू छन्, यो महिला बालबालिका कुरा छन्, ज्येष्ठ नागरिकका कुरा छन्, थुप्रै सामाजिक क्षेत्रमा हामीले चाहिँ के अरे काम गरेका रहेछौँ।
धार्मिक पर्यटकीय स्थलको बारेमा पनि त केही होला नि मेयर साहब, त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब यहाँहरूले जुन भन्नुभयो, अब धार्मिक पर्यटक स्थल एउटा हाम्रो स्वर्गद्वारी, अब यो हाम्रो यो स्वर्गद्वारी नगरपालिका पनि त्यही धार्मिक पर्यटक स्थलको नामबाट स्वर्गद्वारी नगरपालिका राखेका छौँ र हाम्रो मुख्य एउटा यहाँको एउटा भनौँ जीवन उपार्जन गर्नलाई अलिकता चाहिँ पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र चाहिँ बढाउने एउटा कोसे ढुङ्गा साबित बराबर हाम्रो स्वर्गद्वारी मन्दिर भएको छ र स्वर्गद्वारी मन्दिर यो हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ एउटा तीर्थस्थल हो, हुन पनि हो। धेरै आउने यहाँ गर्नुहुन्छ। अझ विशेष गरी राष्ट्रिय स्तरमा पनि अहिले त्यो किसिमको भावनाहरू सबैमा जागेको छ र यहाँको टेलिभिजन मार्फत पनि
स्वर्गद्वारीको प्रचार प्रसारका लागि भएका प्रयासहरू नगरपालिकाबाट के हुन् त सर? यसलाई चिनाउनको लागि हामीले के गरेका छौँ?
अब स्वर्गद्वारी नगरपालिकाको तर्फबाट त्यहाँ चिनाउनको निम्ति हामीले बेला बेलामा यस्तै मिडियाकर्मीहरू बोलाएर पनि चाहिँ हामीले गरेका छौँ र विभिन्न ठाउँमा यो पत्र पत्रिका लगायतमा पनि हामीले चाहिँ समन्वय गरेका छौँ। र वास्तविक भन्यो भने मैले अहिलेसम्म यो आउँदाखेरि हाम्रा विभिन्न स्थानीय निकायहरू छन्, मैले उहाँहरूलाई पनि समन्वय गर्दा एकचोटि स्वर्गद्वारीको तीर्थ आउनुहोस्, यो आउने ठाउँ हो, यहाँको चाहिँ के अरे भूगोल अवस्था सबै चाहिँ देखेर जानुहोस् र अन्तरपालिका राम्रा काम असल अभ्यासका कुराहरू पनि तपाईँ हामी गरौँला भनेर पनि मैले धेरै स्थानीय तहलाई भन्ने गरेको छु र आउने पनि गर्नुभएको छ। हिजो मात्रै हाम्रो राप्ती सोनारीका गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्षहरू आउनुभयो, बिहान मात्र उहाँहरूलाई मैले स्वर्गद्वारी पठाएँ र यसरी चाहिँ के अरे अस्ति बारपक गोर्खाका चाहिँ साथीहरू पनि आउनुभयो। विभिन्न ठाउँका अहिले चाहिँ यो स्थानीय तह मार्फत पनि मैले मेरो समन्वयमा त्यसरी गरिरहेको छु र यो आफैमा पनि एक किसिमले यहाँ आएर एकचोटि चाहिँ दर्शन गर्दा मलाई लाग्छ एउटा धार्मिक आस्था हो, कतिपय कुराहरू आकाङ्क्षा पुरा भएका कुराहरू पनि यहाँ आउने र बेला बेलामा यहाँ आएर धर्मशालाहरू बनाइदिने र चाहिँ यहाँ भोज बजेर लगाएर गरिबहरूलाई खुवाउने पनि गरेको देख्छु मैले। त्यसले गर्दाखेरि आफैमा यसको महत्त्व छ र एकपल्ट चाहिँ स्वर्गद्वारी सबै आइदिनु होला भन्ने पनि यहाँको यो चाहिँ के अरे राप्ती दर्पण मार्फत पनि फेरि निमन्त्रण गर्न चाहन्छु।
मेयर साहब, गएको आर्थिक वर्षमा तपाईँहरूलाई बजेट थियो, नीति कार्यक्रमहरू सबै थियो होइन, के कति प्रगति उपलब्धि हासिल गर्न सक्नुभयो तपाईँहरूले? भनेका सबै कामहरू सम्पन्न भए त समयमै के छ?
अब सबै जनताको आकाङ्क्षा पुरा गर्नको निम्ति धेरै काम गर्न बाँकी छ। समग्रमा एउटा चाहिँ के अरे हामी भन्दाखेरि आधारभूत जस्तो अहिले मैले भनिसकेँ, शिक्षाका कुरा, स्वास्थ्यको कुरा, खानेपानीका कुरा, सिँचाइका कुरा, बाटोघाटोको कुरा, लगभग लगभग बाटो नपुगेको हाम्रो गाउँ छैन, बत्ती नपुगेको घर छैन र एउटा घर है एउटा चाहिँ के अरे जस्तो खरको छानो पनि तपाईँले घर भेट्नुहुन्न। र अब सिँचाइमा पनि हामी करिब 60%मा पुगेका छौँ, कतिपय सतहको पानीबाट छ। पछि अझै जनताका आकाङ्क्षा पुरा गर्न बाँकी छ। आशा गरौँ यो अझै मेरो 2 वर्ष कार्यकाल छ, यसमा मैले 100% घोषणापत्र अनुसार गर्न सक्ने जति गर्ने प्रयासमा छु।
मेयर साहब, तपाईँहरूले तालिम पनि दिनुहुन्छ, कस्ता तालिमहरू सञ्चालन भइरहेका छन्, त्यसको उपलब्धि के भएको छ, प्रतिफल के आइरहेको पाउनु भएको छ तपाईँहरूले, र कस्ता तालिमहरू उपयुक्त छन् त यस नगरपालिकाको लागि जनताका?
अब जनताका लागि जस्तो मैले शिक्षामा भने शिक्षकहरूलाई जुन किसिमको हामीले विषयगत तालिमहरू दियौँ त्यसले गर्दा केही शिक्षामा गुणस्तर।
तालिमको लागि मात्रै तालिम त होइन नि मेयर साहब, के छ?
अब यो तालिमको लागि मात्रै तालिम होइन, हाम्रो उद्देश्य भनेको अहिले पनि मैले भनेको थिएँ, जुन विषयमा बढी विद्यार्थी फेल हुन्छन् त्यस्तो विषयका शिक्षकहरूलाई हामीले तालिमको व्यवस्था गरेका छौँ। त्यो तालिमले अहिलेका नयाँ नयाँ पाठ्यक्रम भएको हिसाबले पनि केही चाहिँ के अरे पुराना टिचरहरू सायद मलाई लाग्छ पाठ्यक्रम नयाँ नयाँ भए त्यसमा परिवर्तन आएको छ, अहिले पछिल्लोहरूमा परिवर्तन आएको छ। आशा गरौँ अब आर्थिक चाहिँ वर्षमा नयाँ शैक्षिक सुधार केही हुनेछ भन्ने मैले चाहिँ के अरे विश्वास लिएको छु। र त्यस्तै गरेर अन्य चाहिँ के अरे हाम्रा ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने तालिमहरू, महिला सञ्जालहरू हामीले चाहिँ गठन गरेका छौँ, उहाँहरूलाई दिनुपर्ने तालिम, त्यसले गर्दा सुशासनमा केही राम्रो भएको छ। अब मैले भन्नै पर्छ यहाँ चाहिँ कतिपय हाम्रा दाजुभाइहरू रोजगार छैन, कतिपय चाहिँ के अरे क्यारम बोर्ड खेलेर बस्ने, कतिपय चाहिँ के अरे अब मादक पदार्थ पिएर बस्ने, त्यस्ताहरूलाई पनि हामीले चाहिँ के तालिम दिएर विभिन्न आय आर्जनमा लगाएर अहिले उहाँहरूको फुर्सदै छैन। अब चाहिँ उहाँहरू समय फुर्सद नभए हुनाले उहाँहरू ती मादक पदार्थ सेवन गरेर दिनभरि हल्लिले पनि अहिले व्यवसायतिर लाग्नु भएको छ। अब यस्ता किसिमको हामीहरू तालिम दिएर र साथसाथै तिनलाई चाहिँ हामीले आर्थिक अनुदानका सहयोगहरू दिएर मैले अहिले भने अब कतिपयलाई हामी चाहिँ पशु क्षेत्रमा बाख्रा खोरहरू बनाइदिएका छौँ, भैँसी गोठहरू सुधार गर्दैछौँ ताकि त्यसले गर्दाखेरि अहिले दुधमा हामी आत्मनिर्भर छौँ, घिउमा आत्मनिर्भर छौँ। त्यसले गर्दाखेरि अब त्यस्तो चाहिँ किसिमका चाहिँ गोठ भगार सुधार कार्यक्रमहरू, त्यसपछि बाख्रा खोरहरू र बाख्रा नै किनेर दिने, फेरि मान्छेलाई बाख्रै किनेर दिने र अझ बढी जोड हामीले के दिएका छौँ भने उत्पादनमा अनुदान। जस्तो अहिले चाहिँ यहाँलाई मैले भन्नुपर्छ, हामीले अहिले मैले कृषकका कुरा पनि गरेँ, एउटा न्यूनतम मूल्य तोकिदिएका छौँ ताकि भोलि गएर कृषक निराश नहोस् भनेर। इक्जाम्पल टमाटरमा अहिले 18 रुपियाँ हामीले चाहिँ न्यूनतम मूल्य तोकिदिएका छौँ। उहाँको टमाटर 10 रुपियाँमा भोलि बिक्री भयो भने 8 रुपियाँ नगरपालिकाले दिन्छ कि 18 रुपियाँ कहिले पनि उहाँको घट्दैन। अब बढी चाहिँ के अरे भाउ पाउँदाखेरि त उहाँहरूले पाउनुहुन्छ, आफैमा खुसी हुनुहुन्छ। त्यस्तै गरेर हरेक तरकारीहरूमा खसी बोकामा हाम्रो न्यूनतम मूल्य छ, त्यहाँभन्दा घटी भयो भने नगरपालिकाले त्यो आर्थिक सहयोग दिन्छ र अनुदानमा चाहिँ हामीले के अरे चाहिँ यो उत्पादनमा अनुदान दिने गरेका छौँ।
अनुदान दिनुहुन्छ मेयर साहब तपाईँहरूले, भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा दिइन्छ भन्ने कुरा पनि छ, यो प्रक्रिया त पक्कै पनि हुन्छन् होला नि मेयर साहब।
एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले समूह बनाउँछौँ, जस्तो समूह समूह हुन्छ त्यसमा सबै समेटिएको हुनुहुन्छ। हामीले चाहिँ के अरे समूह मार्फत नै अनुदान दिने कामहरू गर्छौँ, यो व्यक्तिलाई हामीले दिँदैनौँ हजुर। र अझ बढी जोड अहिले हामीले अहिले भनिसकेँ उत्पादनमा अनुदान यसो गरेका छौँ, त्यो पनि समूह मार्फत। त्यसो गर्दाखेरि यो व्यक्तिलाई यो भन्ने छैन हो। अब मान्छे हो यस्तो कुराहरू पनि यहाँले गर्नुभयो, यहाँभन्दा अगाडि व्यक्तिलाई अनुदान दिने पनि अगाडिको सरकारले गर्नुभयो र त्यसको अनुभव मैले सिकेँ। र अब बाख्रामा अनुदान दिनुभएछ, अब त्यसमा एउटा बाख्राबाट 2000 रुपियाँ दिनुभएछ। अब त्यो अनुदान खानालाई 50वटा बाख्रा यताउताबाट खेलेर पनि 1 लाख रुपियाँ अनुदान भयो। अब 15 दिनपछि हेर्न जाँदा बाख्रै छैन। त्यो अनुभव त मैले ल्याएको थिएँ। त्यो भएपछि यो व्यक्तिलाई अनुदान होइन, अब समूह मार्फत अनुदान दिने र अझ बढी उत्पादनमा अनुदान दिने भनेर मैले यो लक्ष्यको साथ अगाडि बढेपछि अहिले यसमा कोही व्यक्ति जोडिनुहुन्न, त्यहाँ समूह हुन्छ, छलफल हुन्छ, कस्तालाई अनुदान दिने, त्यो हिसाबले चाहिँ के अरे हामीले अनुदान दिने।
मेयर साहब, योजना आयोजना धेरै छन् होला अहिले, होइन? भनेकै समयमा योजना आयोजना सम्पन्न गरिरहेको छैन, गर्न सकिरहेको छैन स्थानीय तहले, पालिकाले भनेर पनि जनताले धेरै गुनासो गर्नुभएको छ। के कारणले गर्दा यस्तो हुन्छ, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, जानकारी गराइदिनुहोस्।
अब यो हाम्रो स्थानीय तहबाट विनियोजन हुने बजेटहरू कतिपय कुरा हामी टेन्डर प्रक्रियाबाट गर्छौँ। जस्तो हामीले निर्णय नै गरेका छौँ, 10 लाखभन्दा माथि हामी टेन्डरमा जान्छौँ, 10 लाखभन्दा तल यो यदि अब यो डोजर लगाएर खन्ने छ भने हामी चाहिँ त्यो पनि हामी टेन्डरै गर्छौँ। तर अब सिँचाइ छ, खानेपानी छ भने 10 लाखभन्दा तल उपभोक्तालाई गर्न दिन्छौँ। तर त्यसमा पनि हाम्रो प्राविधिक बसेर त्यहाँ चाहिँ काम गराउनुहुन्छ। र नगरबाट अहिले यो गत वर्षको हामीले प्रगति हेर्दाखेरि हामीले 100मा 87% हामीले बजेट खर्च गरेका छौँ स्थानीय तहको। र स्थानीय तहबाट जति पनि आयोजना भए सबै सम्पन्न भएका छन्। अन्तिममा गएर हामी अझ पनि गर्न सक्थ्यौँ, लास्टको किस्ता चाहिँ माथिबाट चाहिँ नआइदिए हुनाले हामीले स्टप गऱ्यौँ, भएका योजनाहरू पनि काम गर्न सकेनौँ। भनेपछि स्थानीय हिसाबले
मेयर साहब, उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो भएन, गुणस्तरीय काम भएन भनेर पनि जनताले गुनासो गर्नुभएको छ।
यही कुरा त मैले
निर्माण व्यवसाय मार्फत गर्नुपर्ने हो नि त। प्रदेश सरकारले त त्यो नियम नीति ल्याइसकेको अवस्था हजुरलाई थाहा छ, स्थानीय तहले किन ल्याउन सकेको छैन त?
अब होइन, मैले भनिहालेँ यहाँलाई 10 लाखभन्दा माथि हामी निर्माण व्यवसायबाटै गराएको छौँ र 10 लाखभन्दा तलका त्यसमा पनि जस्तो पूर्वाधारका कुरोमा मैले भने डोजरै लाएर खन्ने फेरि हामी चाहे 2 लाखको भए पनि हामी टेन्डर गरेका छौँ। र जुन खानेपानी कोही भवन होला, कोही त्यस्तो छ भने 10 लाखभन्दा तलको उपभोक्ता मार्फत गरेका छौँ। तर उपभोक्ता मात्रै होइन, हाम्रो वडाको प्राविधिक थपक्कै बस्नुहुन्छ, उहाँले चाहिँ के अरे इस्टिमेट अनुसार काम गर्नुभएको छ छैन, गुणस्तर
अनि अनुगमन नियमन त धेरै फितलो छ नि सरकारी निकायको, यो स्थानीय तहको। मेयर साहब, जनशक्ति अभावको कुरा पनि छ, हजुरलाई थाहा छ नि त। कसरी अनुगमन नियमन गर्नुहुन्छ त हजुरहरूले?
होइन, हामीसँग अहिले प्राविधिकको लागि हामी ढुक्क छौँ। प्रत्येक वडामा एक एक प्राविधिक वडा कार्यालयमै बस्नुहुन्छ र उहाँले सम्बन्धित वडाको आयोजनामै उहाँको सधैँभरि चाहिँ के अरे ड्युटी भनेको आयोजनातिर हुन्छ, उहाँ वडामा बस्ने होइन। नगरबाट पनि हामीसँग 2-3 जना हुनुहुन्छ, आवश्यक परेकोलाई नगरबाट पनि खटाउँछौँ। र त्यसले गर्दा अहिले हामीले के पाएको छौँ भने गुणस्तरहीन पनि भएको छैन र चाहिँ काम पनि जतिको गर्नुपर्ने हो त्यति भएको छ। कि इस्टिमेट हेर्नुहुन्छ उहाँले, त्यो गुणस्तर हेर्नुहुन्छ, सबै काम चाहिँ के अरे त्यसरी चाहिँ हामीले पनि यही अनुभव यहाँले प्रश्न सोधै चाहिँ यहाँ आगामी चाहिँ के अरे वर्षहरूमा त्यस्ता कामहरू देखिया हुनाले हामीले पनि शिक्षा लिँदै गर्दा अब यसरी जानुपर्छ भनेर हामीले यसरी गरेका छौँ। अब 10 लाखभन्दा माथिका सबै टेन्डर गरेका छौँ। अब टेन्डर गर्दाखेरि पनि हामी चाहिँ के अरे अहिले मैले भन्नै पर्छ, अब मेरो नजिकै एउटा यो जलुके नल्सी पक्की पुल भनेर 72-73मा आयोजना पर्यो, 73मा सम्झौता गर्नुभयो, 74देखि काम सुरु गरेको अहिलेसम्म निर्माण हुन सकेको छैन। अब कुनै निर्माण व्यवसायी यस्ता हुनुहुन्छ जो कि कामै गरिदिनुहुन्न। अब उहाँहरूको अब कारवाही चाहिँ के अरे हामीले गर्ने भन्दा पनि हामीलाई जिम्मा दिएर गरेको भए हामी गर्थ्यौँ।
अनि कारवाही तपाईँहरूले गर्नुपर्छ नि त मेयर साहब।
अब यसको चाहिँ के अरे अब जस्तो अहिले यो पुलको सडक डिभिजन कार्यालय जसपुरले हेर्ने गर्नुहुन्छ, कतिपय सङ्घको हरेक पूर्वाधारका कुरामा सडक डिभिजन कार्यालय जसपुरले हेर्नुहुन्छ भने प्रदेशका हरेक पूर्वाधारमा सडक पूर्वाधार कार्यालय खलङ्गामा छ, उहाँहरूले हेर्नुहुन्छ। र अहिले चाहिँ के अरे हामीले हेर्दै गर्दा अब जस्तो यो क्षेत्रमा एउटा यो नल्सी जलुके पक्की पुल, एउटा चतुर्भुज सारी पक्की पुल, यी चाहिँ दुईटा पुलहरू अहिले 9 वर्षदेखि अल्पत्रमा छन्। पटक पटक चाहिँ के अरे हामीले चाहिँ ताकेता गरेका छौँ, पटक पटक चाहिँ के अरे चिठी लेखेका छौँ, तर सम्बन्धित अफिसले पनि निर्माण व्यवसायलाई भन्नुभएको छ। आएर चाहिँ के अरे केही यसो 2-4 दिन काम गर्नुहुन्छ, अहिले पनि देख्नुहुन्छ खोलामा हजुरको चाहिँ के अरे अब 4-5 दिन त्यो चाहिँ स्काभेटर चलाउनु भयो, अलिअलि खोलो थुन्नुभयो, अब 1.5 महिनादेखि त्यो मेसिन तल खोलामा छ, तेल हाल्न सक्नु भएको छैन अथवा तेल हाल्नुहुन्न। अब के भन्ने, अब काम गरेको छैन भने सुरु गरेर देखाउँछ, प्रत्येक वर्ष यस्तै छ। अझ चाहिँ के अरे यो पनि चाहिँ के अरे हरेक वर्ष वैशाखमा आएर काम गर्ने जस्तो गर्ने अनि त्यो सिद्धाइदिने गर्नुहुन्थ्यो। योचोटि त म मेरो फोनै नउठाउने, मैले चाहिँ के जिल्ला प्रशासन सिडिओ साहबलाई भनेर ल त्यो ठेकदारलाई हजुरले झिकाउनुहोस् र एउटा प्रतिबद्धता गराउँ, यदि काम गर्नुहुन्छ भने कहिलेबाट गर्नुहुन्छ, यदि गर्नुहुन्न भनेपछि अब उहाँले छोडिदिनु पर्यो, अर्को निर्माण व्यवसाय गरेर काम गर्नु पर्यो भनेर मैले जुन त्यो आह्वान गरेपछि फेरि त्यो किसिमको गरेर अस्ति कार्तिकको 7 गते आउनुभएको 5 दिन जति हो कि कति दिन लगाएर खोलो थुन्नुभयो। त्यसपछि अहिले 1.5 महिनादेखि त्यो स्कार्पेट बसेर अब यो 9 वर्षदेखि यो अल्पत्र छ। अब त्यस्तै अब चतुर्भुज सारीको त्यही हालतमा छ अहिले। त्यस्तै गरेर प्रशासनलाई गुहारेपछि अहिले उहाँले पनि जाके सुरु गर्नुभएको छ र गर्छु भन्नुभएको छ। अब हेर्न बाँकी छ। अब यसले गर्दाखेरि पनि अब यो निर्माण व्यवसायहरूले थुप्रै जाके ठेक्का ल्याउने अनि त्यसपछि पेप्सी बुन्ने अनि त्यहाँबाट काम नगरिदिने। अब यस्तो चाहिँ निर्माण व्यवसायबाट कमी कमजोरी देखिनुपर्छ, देखेको छ। अब यो चाहिँ नेपाल सरकारले कसरी यसलाई लिएको छ, अब यो चाहिँ त अब माथि
मेयर साहब, अब यो हजुरले जानकारी गराइदिनुहोस्, स्थानीय सरकार भनेको, स्थानीय पालिका भनेको घर आँगनको सरकार, पावरफुल सरकार हो नि वास्तवमा। तर पनि कारवाही गर्दा होइन तपाईँहरूलाई पोलिटिकल प्रेसरहरू बढी आउँछ, जहाँ तपाईँहरूले चाहिँ एक्सन लिनुपर्ने हो लिन सक्नु भएको छैन।
हजुर हजुर
मान्नुहुन्छ कि मान्नुहुन्न यो कुरालाई भन्नुहोस्
यहाँले भने जस्तो ठ्याक्कै ममा त्यो आवाज छैन। चाहे जुनसुकै हो, म पनि कुनै कुनै राजनीतिक दलबाट मेयर बने, तर चाहिँ के अरे हिजो कुनै पार्टीले मलाई टिकट दिनुभयो, म कुनै राजनीतिमा आस्था छ, त्यो आफ्नो ठाउँ छ। तर अब म मेयर भएर आइसकेपछि मैले राजनीतिलाई ठ्याक्कै बिर्सेर म जनतासित साथ लिएर अगाडि बढिरहेको छु। जस्तो देख्नुहुन्छ यो बजारमा ती घरहरू फाल्दा अब चाहिँ के अरे कति पनि तलमाथि नगरिकन तपाईँहरू नियमपूर्वक मैले पत्र काटेँ, उहाँहरूलाई सम्झाएँ बुझाएँ, आफै घर भत्काउनु भयो। अहिले त्यो बाटो विस्तार भइरहेछ, त्यो विस्तार गर्दै अब यो क्षेत्र सबैतिर विस्तार गर्ने हो। त्यसले गर्दाखेरि म एउटा कुरो के पनि म खुसी छु भने हामी उहाँहरूसित भलाकुसारी गरेर समस्या यस्तो हो, तपाईँ आफै देख्नु भएको छ भनेर उहाँहरूसित भलाकुसारी गरेर एउटा समन्वयतिर गयो भने समन्वय पनि हुँदो रहेछ भन्ने पनि देख्नुहुन्छ। जबरजस्ती गर्नै नपर्दो रहेछ। उहाँहरू स्वस्फूर्त अहिले घर भत्काउनु भएको छ, बाटो विस्तार भइरहेछ। र त्यसले गर्दाखेरि अरू जस्तो चाहिँ के अरे यहाँ विभिन्न कुराहरू चाहिँ होलान्। अब राजनीतिक आस्थाको कुरा उहाँले भन्नुभयो, त्यसमा ममा केही पनि छैन।
सर?
म कतिपय
बजार व्यवस्थापनका लागि भएका प्रयासहरू, बजार विस्तारका लागि भएका प्रयासहरू के हुन्? 4-5 वर्ष 10 वर्ष अगाडि भिग्नी जस्तो थियो त्यस्तै छ भन्ने पनि जनता धेरै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब ठ्याक्कै अब म एउटा कुरा यहाँसँग
फोहोर व्यवस्थापन गर्नुपर्छ, ढलका कुराहरू छन् होइन, सीसीटीभी क्यामेराका कुरा छन्, छाडा चौपायाका कुरा छन्, धेरै कुराहरू गर्नुपर्छ। तपाईँहरूले बजार व्यवस्थापनका लागि के गर्न सक्नु भएको छ?
अब तपाईँको चाहिँ यो चौपाया त हामीसँग त्यस्तो चाहिँ यहाँ त्यति छैनन् पनि, पाल्न पनि छोडिसके। अब त्यो मधेसतिर त्यस्तो देखिन्छ। र अब बजार चाहिँ जस्तो अब यहाँलाई थाहा छ, म 79को लास्ट लास्टतिर आयो भनौँ न, सुरुवाततिर आइदियो, आर्थिक वर्षको हिसाबले लास्ट लास्ट थियो। अब त्यसपछि हामी 80 र 81मा छौँ अहिले। अब हो जनताका आकाङ्क्षा धेरै होलान् छन्, तर त्यो किसिमको आर्थिक पनि चाहिँ के अरे स्थानीय सरकारलाई उपलब्ध हुने भए हामी धेरै गर्न सक्थ्यौँ। म यहीँनिर तुलना गर्छु। अब हाम्रो आन्तरिक अहिले चाहिँ के अरे हाम्रो लक्ष्य भनेको गत वर्षको 2 करोड थियो, बल्ल बल्ल पुग्यो, अहिले 2 करोड 20 को आन्तरिकको लक्ष्य छ। अब पुग्छ पुग्दैन त्यो अन्तिम आर्थिक वर्षमा थाहा हुन्छ। अब खास गरी अलिकता चाहिँ के अरे स्पिडमा जानको लागि आन्तरिक चाहिँ राजस्व पनि राम्रो उठ्नु पर्दो रहेछ। मैले यो अनुभव गर्दै गर्दा र मैले यहीँनिर मैले तुलना गर्न सक्छु। जस्तो काठमाडौँ महानगरपालिकाको अरबौँ रुपियाँ आन्तरिक राजस्व उठ्छ र काम गर्ने भनेको आर्थिक भएपछि सकिँदो रहेछ। अब जति आर्थिक आवश्यक हुन्छ त्यो किसिमको योजना प्लान सबै आउँछ। जस्तो हामीले अहिले मैले भने हामी 100मा 87% काम गऱ्यौँ, बजेट सिद्धायौँ। हाम्रो चाहिँ के अरे काठमाडौँ महानगरपालिकाले 29% मात्रै गर्नुभयो। अब त्यो आन्तरिक स्रोतबाट आएको बजेट त सम्बन्धित पालिकामै रहने हो।
ए विवाद थियो त्यहाँ, त्यस कारणले गर्दाखेरि प्रगति हुन सकेन, यहाँ विवाद छैन भन्न खोज्नु भयो तपाईँले।
अब त त्यसले गर्दाखेरि मैले भन्न खोजेँ काठमाडौँमा जति गर्नुपर्ने कामहरू पनि भइसकेका छन्, किनभने केन्द्र सरकारले पनि तै हेर्नु भएको छ, प्रदेश सरकारले पनि तै हेर्नु भएको छ, अब महानगरपालिकाले हेर्ने ठाउँहरू केही बाँकी राख्नु भएको छैन, खर्च गरेर नसक्ने पैसा छन् त्यहाँ। त्यसले गर्दाखेरि उहाँहरूले 29 मात्रै गर्नुभयो। अब हामीसँग त आर्थिक छैन, अब भएको जति अझ त्यही पनि लास्ट किस्ता हामीले पाएनौँ। लास्ट किस्ता पाएको भए हामी सायद 90-95मा पुग्थ्यौँ। अब हामीले योजना गरेका तर्जुमा गरेका योजनाहरू पनि सम्पन्न गर्न पाएनौँ, किनभने लास्टमा जाके त्यो बजेट आइदिएन। भनेपछि अब नेपाल सरकारको पनि स्थिति अब नाजुक होला आफ्नो ठाउँ भयो, हाम्रो नेपालकै समयमा आर्थिक राजस्व पनि अब कम उठ्छ होला, त्यो आफ्नो ठाउँ भयो। तर वास्तविक सम्बन्धित पालिकाको यदि आन्तरिक राजस्व राम्रो उठ्छ भने सोचे अनुसारको विकास गर्न सकिँदो रहेछ। र भजतिको बजेट आर्थिक अनुसारको कार्यान्वयन गएकै छ। मैले अहिले भने करिबन 15 किलोमिटर चाहिँ के अरे बाटोहरू चाहिँ हामी कालोपत्रे गऱ्यौँ। त्यही बजारमा मात्रै हामी चाहिँ अहिले 8-9 किलोमिटर बाटोहरू पिच गरेका छौँ, अहिले पनि पिच हुने क्रममा छन्। र अब तपाईँको चाहिँ अन्यत्र गरेर हामी त्यसरी गऱ्यौँ। अब हामीसँग जो आर्थिक छ जे छ त्यसले गर्ने हामीले गरेका छौँ। र अब दोस्रो कुरो फेरि एउटा कुरो नेपालमा म दुःख लाग्दो के भन्छु भने सिस्टम भइदिएन। तपाईँको जसको पहुँच पुग्छ त्यही जिल्ला त्यही स्थानीय तहमा केन्द्र प्रदेशका योजनाहरू पनि थुप्रै देखिन्छन्। अब हामी यहीँनिर यही भएर चाहिँ रोल्पा जुन बाटो गइरहेछ र रोल्पामा हजुरले त्यहाँ हेर्नुहोस् कति अरब बजेट चाहिँ रोल्पामा छ भने कति अरब बजेट प्युठानलाई छ भन्ने कुरो पनि त्यो समग्रमा पनि देखिन्छ। त्यसले गर्दाखेरि अब त्यसको लागि मलाई लाग्छ रोल्पाको निम्ति हिजो मुख्यमन्त्री हाम्रो जोगबहादुर महराजी हुनुहुन्थ्यो, त्यसले पनि बढी बजेट आयो होला। अर्थमन्त्री बसमान पुन हुनुहुन्थ्यो, त्यसले पनि रोल्पा बढी बजेट भयो होला। तर रोल्पा गर्न नभनेको होइन, रोल्पा पनि बन्नुपर्छ, तर त्यसको साथसाथै एउटा सिस्टमबाट सबै जिल्लामा समानता हिसाबले सबै स्थानीय तहमा त्यसरी एउटा सरकारले एउटा किसिमको पोलिसी लिएर सिस्टममा गइदियो भने सबैले समानता हिसाबले विकास गर्न पाउँथ्यो भन्ने मेरो भनाइ हो। त्यसले गर्दाखेरि यो अहिले नेपाल सरकारको यो किसिमको चाहिँ त्यो सिस्टम पनि नभएको देख्छु, जसको पहुँच जहाँ भयो तहीँ बजेट बढी गएको छन्। त्यसले गर्दा पनि अलिक दुःख लाग्छ। अब मेरो
मेयर साहब, प्रश्न धेरै थिए, समय अभाव पनि भयो। अन्तमा हजुरले यो भनिदिनुहोस्, सुशासन कायमका लागि भएका प्रयासहरू नगरपालिकाबाट के हुन्? आफ्ना मातहतका कर्मचारीहरू त्यसै गरी जनप्रतिनिधिलाई तपाईँले दिने निर्देशन खास के रहेको छ र भावी सोच योजना नगरपालिकाको के हो? कस्तो नगर बनाउनेलाई कस्तो बनाउँदाखेरि चाहिँ राम्रो होला, के मान्नु भएको छ हजुरले?
अब उद्देश्य त हजुर अन्त्यमा त यो स्वर्गद्धारी नगरपालिका सुखी नगरपालिका, समृद्ध सम्पन्न नगरपालिका बनाउने सोचका साथ जनताले मलाई विश्वास गरेर पठाउनु भएको हो।
अन्तमा यति मात्रै।
मैले त्यही प्रयासमा लागेको छु र लागेको छु। र त्यसको साथसाथै कर्मचारी व्यवस्थापनको निम्ति मैले हरेक शाखालाई मैले प्रमुख प्रशासनिक अधिकृतलाई भनेको छु, बिहान तपाईँको 10 मिनट कर्मचारीसँग ब्रिफिङ गर्नुहोस्, आजका कामहरू कसरी जाने र जनतालाई सुलभ सुलभ तरिकाले छिटो छरितो कसरी सेवा दिने, त्यो कुरोमा एकदमै पोख्त गराउनुहोस् भनेको छु। र त्यही किसिमको मैले चाहिँ एउटा सिस्टम चाहिँ बसालिदिएको छु। सुरुमा चाहिँ नागरिक जानुहुन्छ, सहायता कक्षमा आफ्नो चाहिँ सुझाव राख्नुहुन्छ, त्यो अनुसारले कुन शाखा जाने हो, कहाँ जाने हो, त्यो सबै व्यवस्था चाहिँ मैले गरेको छु। र त्यसको साथसाथै निर्देश मैले जहिले पनि प्रमुख प्रशासक अधिकारीलाई दिनेको छु। त्यसले गर्दा मलाई लाग्छ जनताले नगरपालिकामा आएर अथवा कुनै वडामा गएर धेरै समय पर्खिनुपर्ने, आज कर्मचारी नभएको चाहिँ अभ्यास लिने त्यस्तो चाहिँ के अरे मैले चाहिँ गराएको छैन। र सायद मलाई लाग्छ जनताले पनि त्यो गुनासोहरू यहाँ कहाँ छैन होला जस्तो लाग्छ। र त्यसमा एकदम सुशासनमा चाहिँ यसरी गएको छु। र साँच्चै भन्दा हामीले पनि गर्ने त्यही हो, किनभनेपछि केही गर्छु भनेर आएको, जनताले केही गर्छ भनेर पठाएको र हामीले त्यो चाहिँ जनताको आकाङ्क्षा पुरा गर्नुपर्छ। म त्यही अनुसारले अगाडि लागेको छु। आशा गरौँ मेरो कार्यकालभित्र मैले सुशासनका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, कृषि र पशुको क्षेत्रमा लगायत अन्य सामाजिक कामका क्षेत्रमा, सामाजिक चाहिँ के अरे विकासका क्षेत्रमा पनि मैले कसरी अगाडि बढ्न सक्छु भनेर लागेको छु। र जनताले त्यो अभ्यास केही पाउनु भएको छ र अझ केही पाउन बाँकी छ, म गर्दै जाँदैछु। यही यहाँको टेलिभिजन मार्फत मैले जानकारी गराएँ।